नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई विशेष गरी कुन बार जन्मिएका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु र सोही अन्तर्गत आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई शनिबार जन्मिएका व्यक्तिहरूको स्वभाव एवं व्यक्तित्व कस्तो किसिमको हुन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। साथीहरू, हुन त तपाईँ हाम्रो स्वभाव, व्यक्तित्व एवं तपाईँ हामीले आफ्नो जीवन अवधिमा प्राप्त गर्न सक्ने उच्चतम सफलता आदिलाई सटिक रूपमा विश्लेषण गर्न गराउनका लागि तपाईँ हाम्रो जन्म कुण्डलीको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसो त तपाईँ हामी कुन महिनामा जन्मिएका छौँ सो महिना अन्तर्गतको मिल्ने परिणाम पनि तपाईँ हाम्रो जीवन अवधिमा तपाईँ हामीले भोग्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँ हामी कुन बार जन्मिएका छौँ सो बारको प्रतिफल पनि तपाईँ हामीले तपाईँ हाम्रो जीवन अवधिमा निश्चित रूपमा भोग्नुपर्ने हुन्छ। त्यसो त आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई शनिबार जन्मिएका व्यक्तिहरूको व्यक्तित्व एवं स्वभावको बारेमा जानकारी दिँदैछु। शनिबार जन्मिएका व्यक्तिहरूमा चाहिँ विशेष गरी शनिको प्रभाव बेसी हुने गर्छ। शनिबार जन्मिएकाहरू आफ्नो वचनको चाहिँ पक्का हुन्छन्। यिनीहरूलाई आफ्नो जीवनमा धेरै उतार चढावको सामना गर्नुपर्छ, तर यिनीहरूको जीवनमा अन्ततोगत्वा सफलता भने मिल्छ। यिनीहरू सावधानीसहित कार्य गर्ने स्वभावका हुन्छन्। यिनीहरू कहिलेकाहीँ आलसी पनि हुन्छन्। यिनीहरूको मित्र कम हुन्छन्, तर यिनीहरू आफ्नो साथीप्रति बहुत इमान्दार हुन्छन्। शनिबार जन्मेका जातक क्रोधी स्वभावका हुन्छन् र जो कसैसित पनि यिनीहरू चाहिँ जब रिसाउँछन् त्यसपछि यिनीहरूले तुरुन्तै आफ्नो बोलचाल बन्द गरिदिने स्वभावका हुन्छन्। उनीहरूलाई आफूले गरेको गल्तीप्रति एकदमै छिटो चाहिँ पछुतो लाग्ने गर्छ। शनिबार जन्मेकाहरू आकर्षक व्यक्तित्वका धनी हुन्छन्। यिनीहरूलाई देख्ने बित्तिकै व्यक्तिहरूले पहिलो नजरमै मन पराउने हुन्छ। यिनीहरू सामान्यतः देख्दाखेरि चाहिँ सामान्य कद काठीका हुन्छन्। यिनीहरू फेसनको पारखी एवं शौखिन स्वभावका हुन्छन्। मानिसहरूको भिडमा पनि यिनीहरूको अलग पहिचान हुन्छ। यिनीहरूले मानिसहरूको भिडमा पनि आफ्नो अलग पहिचान बनाउन सफल हुन्छन्। शनिबार जन्मेकाहरू हँसिलो अनुहारका हुन्छन्। साथै यिनीहरू एकदमै मित्रवत पनि हुन्छन्। अरूको मन कसरी जित्नुपर्छ यिनीहरूलाई राम्रोसँग ज्ञान हुन्छ। त्यसैले शनिबार जन्मिएकाहरूलाई अरूले धेरै मन पराउने हुन्छ। उनीहरूलाई विशेष गरी गरिबहरूको सेवा गर्न अत्यन्तै मनपर्छ। यिनीहरू खराब हुँदैनन्, तर जीवनका केही परिस्थितिहरूमा चाहिँ यिनीहरूलाई खराब बन्न जीवनका परिस्थितिहरूले नै यिनीहरूलाई खराब बन्न बाध्य बनाउने गर्छ। शनिबार जन्मिएकाहरूको शिक्षामा चाहिँ अनेक किसिमको रोकावट एवं बाधाको सामना गर्नुपर्ने हुन्छ, तर पनि यिनीहरूले आफ्नो मेहनत एवं लगनको आडमा शैक्षिक क्षेत्रमा सफलता पनि प्राप्त गर्छन्। यिनीहरूको जीवनमा जति ठूलो समस्या आए पनि यिनीहरू विचलित हुँदैनन्। शनिबार जन्मेकाहरू चाहिँ विशेष गरी धोकेबाज चाहिँ हुँदैनन्, तर यिनीहरू प्रेम प्रदर्शन गर्ने स्वभावका पनि हुँदैनन्। यिनीहरूले प्रेम प्रदर्शन गर्न जान्दैनन् भन्दा पनि फरक पर्दैन। यिनीहरूको लभ अफेयर एकदमै कम हुन्छ। यिनीहरू जोसँग माया गर्छन् उसका लागि जे गर्न पनि तयार हुन्छन्। शनिबार जन्मिएकाहरूको जीवनसाथी प्राय आफूभन्दा धनी एवं उच्च खानदानको हुने गरेको देख्नमा पाइने गरेको छ। यिनीहरूको रिसको कारण बेला बेलामा यिनीहरूले चाहिँ आफ्नो सम्बन्धमा कठिनाईको सामना गर्नुपर्छ, तर केही समयपछि सबै कुरा मिलाउने पनि हुन्छन्। फलत यिनीहरूको यही स्वभावको कारण चाहिँ दाम्पत्य जीवन सुखद हिसाबले व्यतीत हुन्छ। यिनीहरूलाई आकर्षक जीवनसाथी मिल्ने हुन्छ। शनिबार जन्मेकाहरूलाई हड्डीको समस्या, विशेष गरी जोर्ने दुख्ने, बाथ रोग, पत्थरी एवं शारीरिक कमजोरी र आँखा कानको समस्या र खुट्टाको रोगी हुने सम्भावना धेरै हुन्छ। त्यसैले यिनीहरूले यी रोगबाट बच्नुपर्छ। शनिबार जन्मेकाहरूले रिसमाथि नियन्त्रण गर्न सके जीवनमा चाहिँ यिनीहरूले उच्च सफलता हासिल गर्ने हुन्छ। कतिपय अवस्थामा चाहिँ यिनीहरूले रिसको कारण आफ्नै हानि गर्ने हुन्छ। शनिबार जन्मिएका मानिसहरूमा शनिको प्रभाव हुन्छ। त्यसैले यिनीहरूले जुन क्षेत्रमा काम गर्ने अवसर पाउँछन् सो क्षेत्रमा यिनीहरू दक्ष हुन्छन्। शनिबार जन्मिएकाहरू कृषि, विज्ञान, प्रविधि एवं वाहनसँग सम्बन्धित क्षेत्र, पुरातात्विक विभाग एवं भूगोल र गुप्तचर विभाग तथा कानुनी क्षेत्र आदिमा यिनीहरूलाई बहुत छिटो सफलता प्राप्त हुन्छ। यिनीहरू आफ्नो कार्यप्रति पूर्ण निष्ठावान एवं लगनको साथ काम गर्ने हुन्छ। त्यसैले यिनीहरू आफ्नो कार्यक्षेत्रमा प्रिय एवं प्रशंसाको पात्र बन्छन्।
पक्कै पनि साथीहरू, यदि मैले दिएको यो जानकारी तपाईलाई मन परेको खण्डमा पक्कै पनि तपाईले लाइक गर्नुहुनेछ भन्ने आशा छ। र यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।